नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। 109 अन्तर्राष्ट्रिय महिला दिवस वीरेन्द्रनगरमा पनि विविध कार्यक्रम गरी मनाइयो। सबै प्रकारको हिंसा अन्त्यका लागि तीन तहका सरकार प्रतिबद्ध रहनु पर्नेमा जोड। वीरेन्द्रनगरमा शुक्रबारदेखि प्रदेश स्तरीय can infotech सुरु। कर्णाली प्रदेश डिजिटल बन्नेमा मुख्यमन्त्री शाहीको विश्वास। सरकार र मधेसलाई अलग राज्य बनाउने अभियानमा जुटेका सिके राउतबीच 11 बुँदे सहमति। सिके राउतको निर्णयप्रति प्रधानमन्त्री अाेलीद्धारा प्रशंसा। भ्रष्टाचार निर्मूल गर्न उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। सरकारले विखण्डनकारीलाई मलजल गरेको अध्यक्ष थापाको आरोप। टास्क फोर्सद्वारा भारतीय सेनामा भर्ती हुन सफल प्रति सम्मान, अनुशासन र इमान्दारितालाई कायम राख्न सुझाव। अब खबर विस्तारमा। 109 अन्तर्राष्ट्रिय महिला दिवस देशभर लगायत सुर्खेतमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ शुक्रबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। दिवसका अवसरमा सरकार र गैर सरकारी संस्थाले समेत विभिन्न कार्यक्रम गरेका हुन्। सरकार र विभिन्न राजनीतिक दलहरूले समृद्ध नेपाल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिरहेको अवस्थामा महिला र पुरुषको समान ज्याला वा समानताको रूपमा हेरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवसकै अवसरमा मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 69ले जिल्ला स्थित लामो समय मानव अधिकारको क्षेत्रमा आफ्नो आवाज उठाएको भन्दै मानव अधिकार रक्षक सञ्जाल कर्णालीका अध्यक्ष एवं आवाज संस्थाका प्रमुख पवित्रा शाहीलाई सम्मान गरिएको छ। सम्मानित शाहीले कर्णालीका महिलाको अवस्था भने अझै पनि दयनीय रहेको बताउनुभयो।
अहिले पहिलाको कर्णालीको महिलाको अवस्था एकदमै दयनीय छ। धेरै कुरामा सुधार गर्नुपर्नेछ, धेरै कुरामा उहाँहरूलाई सेवा सुविधामा चाहिँ पहुँच पुर्याउनु पर्नेछ भने अर्को कर्णाली प्रदेशको महिलाहरूको अवस्था विकास उन्मुख छ, सुधार उन्मुख छ। त्यसलाई अझै राम्रोसँग अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय कर्णाली प्रदेशको महिला दिदीबहिनीहरू चाहिँ अहिले पनि शिक्षाबाट वञ्चित हुनुहुन्छ, धेरै घरायसी कार्य बोझमा चाहिँ पर्नु भएको छ, स्वास्थ्य प्रजनन स्वास्थ्यका समस्याहरू भोगिरहनु भएको छ, पोषणका समस्याहरू भोगिरहनु भएको छ। कतिपय महिला दिदीबहिनीहरू चाहिँ अहिले पनि विभिन्न खालका घरेलु हिंसा, यौन हिंसा र बेचबिखनको मारमा परेको अवस्था छ भने अहिले पछिल्लो समयमा बालिकाहरू यौन हिंसाको शिकार भइरहेको छ। अब यो कर्णाली प्रदेशमा चाहिँ शिक्षा, स्वास्थ्य र गरिबीको कारणले गर्दाखेरि धेरै महिलाहरूका चाहिँ समस्याहरू भइरहेका छन्। तर चाहिँ अहिले स्थानीय सरकार र प्रदेश सरकार र सङ्घले चाहिँ जसरी महिला मैत्री वातावरण, महिला मैत्री नीति नियमहरू बनाउने जुन चाहिँ सकारात्मक सोच लगेको छ, त्यो चाहिँ हाम्रो लागि धेरै राम्रो र धेरै सकारात्मक हो भन्ने हामीले लगेका छौँ।
यसैबीच सुर्खेत महिला जेसिस वर्ष 2019ले भने अन्तर्राष्ट्रिय महिला दिवस जिल्ला कारागार सुर्खेतमा रहेका कैदीबन्दीहरूसँग मनाएको छ। महिला दिवसकै अवसरमा महिला कैदीबन्दीलाई लक्षित गरी 5 दिने प्रिजन स्मार्ट कोर्स समेत सुरु गरेको सुर्खेत महिला जेसिस वर्ष 2019 का अध्यक्ष लक्ष्मी कार्की प्रधानले जानकारी दिनुभयो।
देशभरि नै महिला दिवस मनाइरहँदाखेरि जुन कारागारभन्दा बाहिर रहनुभएका मात्रलाई चाहिँ हामीले महिलाहरूको उहाँहरूको लागि मात्रै हुँदैन यो होइन। कारागारमा जुन रहनुभएको छ दिदीबहिनीहरू, जुन परिस्थितिले जुन कारणले उहाँहरू यहाँसम्म आउनुभयो त्यो कारणहरू होइन आफ्नो आफ्नो ठाउँमा आफ्नो आफूमा हुनुहोला होइन, के कारणले गर्दाखेरि, तर उहाँहरू चाहिँ जुन परिस्थितिमा हुनुहुन्छ योबाट चाहिँ उहाँहरूलाई उकास्नको लागि उहाँहरूको पनि हक अधिकारहरू छ, उहाँहरूले पनि एउटा आफूमा चेन्ज हुने अधिकार छ, उहाँहरूले पनि ज्ञान पाउने अधिकार छ भनेर चाहिँ यो जुन नारी दिवसको जुन मूल सार्थकता दिनको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ यहाँ ल्याएका हौँ र यो कार्यक्रमबाट उहाँहरूलाई चाहिँ सकारात्मक सोचको विकास हुनेछ, उहाँहरूलाई ज्ञान पाउनुहुनेछ र त्यही सोचले गर्दा जुन ज्ञानहरू उहाँले पाउनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा र भोलिको दिनमा उहाँहरूमा चाहिँ अमूल परिवर्तन आउनेछ, उहाँहरूको जीवन चाहिँ एकदम सुखमय र शान्तमयसँग बित्नेछ।
महिला कैदीबन्दीलाई लक्षित गरी दिने उक्त 5 दिने तालिमले महिलाभित्रको तनावलाई मुक्त गर्ने आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक डाक्टर कञ्चन घिमिरेले दावी गर्नुभयो।
बन्दीहरूलाई कस्तो हुन्छ भने पश्चाताप बढी हुन्छ।
त्यो पश्चातापबाट चाहिँ बाहिर निकाल्नलाई एकदमै हेल्पफुल हुन्छ। यसमा चाहिँ योग ध्यानहरू हामीले सिकाउँछौँ अनि मेडिटेसनको कुराहरूले चाहिँ धेरै तपाईँको जुन पश्चातापको कुराहरूलाई चाहिँ बाहिर निकाल्न एकदमै महत्त्व गर्छ यो कोर्सले। मलाई लाग्छ उहाँहरू 5 दिनमा जुन सिचुएसनमा, अवस्थामा, परिस्थितिमा हुनुहुन्छ, त्यहाँ धेरै बाहिर निक्लिनुहुन्छ र ह्याप्पी हुनुहुन्छ। प्राणायामको, ध्यानको कुराहरू आउँछ। त्यो प्राणायाम र ध्यानले पोजिटिभ थिङ्किङ आउँछ। जब पोजिटिभ थिङ्किङ आउँछ, त्यसपछि त त्यो कुराहरूबाट बाहिर निक्लिहाल्छ। यो नेगेटिभ कुराहरू बढी आउँदाखेरि नै उहाँलाई तनाव हुने हो नि, होइन? यसले चाहिँ ध्यानहरू हामी सिकाउँछ। मेन ध्यानमा फोकस छ यो कोर्सहरू।
साथै राष्ट्रपति विद्यादेवी भण्डारीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि शैक्षिक तथा जनचेतनामूलक कार्यक्रमलाई अझै प्रभावकारी ढंगले अघि बढाउन जरुरी रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महिलामाथि हुने दुर्व्यवहारको घटना अन्त्यका लागि संविधानले स्पष्ट व्यवस्था गरेको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
बालविवाह, बहुविवाह, अनमेल विवाह, दाइजो, घरेलु हिंसा, कार्यस्थलमा हुने दुर्व्यवहार र हिंसा जस्तो पछौटे चिन्तन र सामाजिक कुरीतिका रूपमा रहेका छन् भने हाम्रो समाजमा बोक्सी, छाउपडी जस्ता प्रथाहरू एउटा अन्धविश्वासको रूपमा जरा गाडेर रहिरहेका छन्। यस्ता प्रथाहरूलाई हामीले जरैदेखि समाजबाट उखेलेर फाल्नुपर्ने अवस्था छ। त्यसको लागि चेतनाकै जरुरी पर्छ भन्ने पनि म यो प्रबुद्ध समाजमा राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि संघ, प्रदेश र स्थानीय सरकारले मिलेर अभियान नै सञ्चालन गरिरहेको दावी गर्नुभयो। उहाँले बोक्सी, छाउपडी जस्ता सामाजिक अन्धविश्वास अन्त्यका लागि सरकारले सक्दो पहल गरिरहेको पनि मन्त्री थापाको दावी छ।
राज्यका अवसरहरूमा अझैसम्म पनि महिलाहरूको पहुँच वृद्धि गर्नु आवश्यक रहेको छ। बोक्सीको आरोपमा कुटपिट गर्ने, मलमूत्र खुवाउने जस्ता जघन्य अपराध तथा निर्लज्ज कामहरू हाम्रो समाजमा भइरहेका छन्। यस्तै छाउपडीको नाममा कैयौँ महिला तथा किशोरीहरू हिंसाका शिकार हुनुको साथै ज्यान समेत गुमाउनु परेको स्थिति छ। यस वर्ष 25 नोभेम्बरलाई लैङ्गिक हिंसा विरुद्धको दिवसको रूपमा मनाउन मन्त्री परिषदको बैठकबाटै निर्णय गरी साथै प्रदेशमा स्थानीय प्रतिनिधि, प्रदेशसभाका प्रतिनिधिहरूको बीचमा अभियानकै रूपमा लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक अभियान सञ्चालन गरियो।
मन्त्री थापाले सरकारले महिलामाथि हुने सबै प्रकारको विभेद अन्त्यका लागि महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान नै सञ्चालन गरिरहेको पनि स्मरण गराउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश डिजिटल प्रदेश बन्नेमा आशा पलाएको बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शुक्रबारदेखि सुरु भएको क्यान इन्फोटेकको उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री शाहीले कर्णाली सरकारले प्रदेशलाई डिजिटल प्रदेशको रूपमा विकास गर्ने कार्य अघि बढाएको भन्दै त्यसमा क्यानको साथ र सहयोग जरुरी रहेको बताउनुभयो।
हामीले भनेका छौँ कर्णाली प्रदेश सरकारले अहिले डिजिटल कर्णाली प्रदेश चाहिँ बनाउने भनेर हामीले डिजिटल प्रविधिको चाहिँ प्रयोग गरेर अबको पठन पाठन एजुकेसन चाहिँ होस्, अबको चाहिँ हामीले हेल्थ हरेक चाहिँ उपचारका कुराहरू चाहिँ हुन्, स्वास्थ्य मेडिकल चेक जाँचका कुराहरू चाहिँ हुन् र हरेक चाहिँ हाम्रा जानकारी सूचनाका कुराहरू चाहिँ हुन्। सबै चाहिँ कुराहरू चाहिँ अब हामीले डिजिटल मार्फत डिस्प्ले गरेर हामीले अबको कामलाई अझै सजिलो सहज बनाउन जरुरी चाहिँ छ भनेर कर्णाली प्रदेश सरकारले अहिलेको नीति तथा कार्यक्रममा राखेर बजेटसहित विनियोजन गरिराखेको अवस्था चाहिँ हो। र अब यसको कार्यान्वयनका मामिलामा हामीले कसरी कार्यान्वयन गर्ने, कहाँबाट सुरु गर्ने भन्ने कुराका बारेमा पनि तपाईँहरूले अझै योजना चाहिँ बनाएर एक्सन प्लान नै बनाएर अगाडि बढ्नका लागि पनि तपाईँहरूको थप सहयोगको आवश्यकता चाहिँ छ। यो
विज्ञान र प्रविधिको विकास बिना अन्य विकासहरू अधुरा रहने भएकाले निर्माण भइसकेका वैज्ञानिक सामग्रीहरूको प्रयोग गर्दै अब कर्णाली प्रदेशमै नयाँ अनुसन्धान गरेर नयाँ आविष्कार गर्नुपर्ने भन्दै मुख्यमन्त्री शाहीले डिजिटल प्रविधिको प्रयोग गरेर कामलाई सजिलो र छिटो बनाउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। सूचना र प्रविधिको प्रयोगमा सक्षम नभएसम्म चुनौतीहरू कायम रहने भन्दै मुख्यमन्त्री शाहीले क्यानले आयोजना गरेको यस प्रदर्शनीले कर्णालीको प्रविधिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले इन्फोटेकमा सहभागी भएर सूचना र प्रविधिको भरपूर जानकारी दिन समेत आग्रह गर्नुभयो।
अहिलेको युग भनेको विज्ञान प्रविधिको युग हो, सूचना प्रविधिको युग हो र अहिले हामीले यसबाट हामीले अगाडि बढ्न सकेनौँ। यही क्षेत्रमा हामी सक्षम चाहिँ भएनौँ भने हामी अगाडि बढ्नका लागि धेरै चुनौतीहरू चाहिँ हुन्छन्। अब हामी विदेशतिर गयौँ भने त सबै कुराहरू स्मार्ट सिस्टमबाट अगाडि बढाएको चाहिँ छ र यदि हामीले विज्ञान र प्रविधिको प्रयोग गर्न जानेनौँ भने त हामी त ढोकै पनि त्यहाँ त खुल्दैन भने त्यो अझै युवाहरूले अझै बढी चासो चाहिँ लिएर यो अहिलेको मेलाको अवलोकन राम्रोसँग गर्नुहुनेछ, ज्ञान चाहिँ धेरै लिनुहुने चाहिँ छ र अहिलेका युवाहरूलाई यो समय अवधिभरि जति चाहिँ सूचनाहरूको बारेमा जान्न चाहनुहुन्छ, प्रविधिको बारेमा जान्न चाहनुहुन्छ, त्यसमा तपाईँहरूले थोरै पनि अप्ठ्यारो नमानेर यसका बारेमा जानकारी तपाईँ चाहिँ दिनुहुने।
यही फागुन 28 गतेसम्म सञ्चालन हुने क्यान इन्फोटेकको मुख्यमन्त्री शाहीले औपचारिक उद्घाटन गरेपछि स्टल स्थलको उद्घाटन नेपाली वैज्ञानिकहरूद्वारा निर्माण गरिएको रोबोटले रिबन काटेर गरेको थियो। सरकार र मधेसलाई छुट्टै अलग राज्य बनाउने अभियानमा जुटेको सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा र राउतले शुक्रबार काठमाडौँमा सो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमतिमा गठबन्धनले मुलुकको अखण्डतालाई स्वीकार गरेको छ भने सरकारले गठबन्धनका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने तथा जेलमा रहेका उनीहरूका नेता कार्यकर्तालाई रिहा गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मूलधारको राजनीतिमा आउन सिके राउतले असाधारण निर्णय क्षमता देखाएको भन्दै प्रशंसा गर्नुभएको छ। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मूलधारको राजनीतिमा आउने स्वतन्त्र मधेस गठबन्धनका नेता राउतको सो असाधारण निर्णय क्षमता यसअघि पुष्पकमल दाहालले मात्रै देखाएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा समृद्धिको अभियान सुरु भएकाले त्यसलाई अघि बढाउने राउतको निर्णय सही भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले राउत मूलधारको राजनीतिमा आउने सहमतिले मुलुकको राष्ट्रिय एकतालाई झनै सुदृढ बनाएको पनि बताउनुभयो।
सिके राउतजी, जसमा असाधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखेको हो। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्धविराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय, जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। उहाँले त्यो निर्णय क्षमता देखाउनु। मैले सिके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय क्षमता छ।
प्रधानमन्त्री ओलीले मुलुकको राष्ट्रिय एकतामा फाटो ल्याउने खालका गतिविधि नगर्न राष्ट्रिय जनता पार्टी नेपाललाई पनि आग्रह गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप छ।
अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नोचे। बिरालो रिसायो भने मान्छेलाई चितोर्न मिल्दैन, कुटिहाल्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। अदालतले फैसला गर्यो, अब चिथोर्न सरकारतिर आयो। यो म कसैलाई पनि साथीहरूलाई आवेश उत्तेजनामा नआउन आग्रह गर्न चाहन्छु। आवेश उत्तेजनामा नआउँ र आवेश उत्तेजनाको राजनीति नगरौँ, अनेकता र फाटोतिर नजाउँ, असमझदारी बढाउनेतिर नजाउँ, आरोप प्रत्यारोपको सिलसिला मुद्दा र सङ्ख्या थपेर नजाउँ, फेरिस्त बनाएर नजाउँ। अब तराईको आज बिहान मात्रै म रेडियो सुन्दै थिएँ, पृथकतावादीलाई देश टुक्र्याउँछु भन्नेलाई अदालतले छोड्ने, हामीलाई चाहिँ समातेर थुन्ने भनेर उफ्रिँदै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो पनि अहिलेबाट चाहिँ फिस्रिक्क भयो।
प्रधानमन्त्री ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई लुटेरा समूहको संज्ञा दिनुभयो। मुलुकमा लुट मचाइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले चन्द नेतृत्वको नेकपालाई आफ्नो नाम लुटेरा समूह राख्न पनि सुझाव दिनुभयो। उहाँले सरकारले मुलुकको शान्ति सुरक्षाको लागि लुटपाटमा संलग्नहरूमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन। नेकपा विप्लव समूह भन्ने छ एउटा। लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने वर्ग त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु। बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको। ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख।
कार्यक्रममा बोल्दै स्वतन्त्र मधेस गठबन्धनका नेता सिके राउतले सरकारसँग गरिएको सहमति ऐतिहासिक भएको बताउनुभयो। उहाँले शान्तिपूर्ण रूपमा मुलुकको समृद्धिको अभियानलाई सफल बनाउन आफूले सो सहमति गरेको पनि स्पष्ट पार्नुभयो।
हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत संग्रहका होएला र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै, नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै, यही वार्ताको पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ। यहाँ जनता नै सर्वोपरि हो, जनताभन्दा ठुलो कोही पनि छैन। त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लाउने प्रयास नगरौँ, हामी सावधान रहौँ, यो सबैको जित भएको हो। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फाल्ने बेला अब होइन। जनता त सार्वभौम सम्पन्न छँदैछ। यहाँ जनताले चाह्यो भने जे पनि उनीहरूले हासिल गर्न नै सक्छ। त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरिएको छ। त्यसले वार्ता मार्फत पनि राज्यले प्रतिबद्धता दोहोऱ्याएकै छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताको हो। त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो। अब सबै अधिकार, सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा निहित रहेको छ। र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था ल्याउनु छ, जनताले आफ्नो अधिकार प्रयोग गरून्, आफ्नो मताधिकार प्रयोग गरून्, आफ्नो जन अभिमत प्रकट गरून् र उनीहरूले त्यो कुरा हासिल गरून्। शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ र समस्त देशको विकास, हित, समृद्धि र सुखका लागि त्यो अब हासिल गर्ने बेला आएको।
नेता राउतले मधेसको माग लोकतान्त्रिक विधिद्वारा पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारले विखण्डनकारी शक्तिलाई मलजल गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको राष्ट्रिय स्वाभिमान यात्राका क्रममा सुर्खेत पुग्नुभएका अध्यक्ष थापाले शुक्रबार वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो आरोप लगाउनु भएको हो। सर्वोच्च अदालतले सिके राउतलाई रिहा गर्न दिएको आदेशबारे बोल्दै अध्यक्ष थापाले सरकारले सिके राउतका विरुद्ध पर्याप्त प्रमाण पेश नगरेर विखण्डनकारीलाई मलजल गरेको आरोप लगाउनु भएको हो।
र हिजै पनि सर्वोच्च अदालतले उक्त विखण्डनकारी सङ्गठनको समूहको एक प्रमुख व्यक्तिलाई सरकारले पक्राउ गरेको थियो, अदालतले रिहा गरिदियो। अब अदालतले गरेको निर्णयमाथि म नकारात्मक टीका टिप्पणी गर्न चाहन्न। अदालतले त कानुन बमोजिम निर्णय गर्ने हो। यदि कानुन बमोजिम गरेको छैन अदालतले भने स्वाभाविक रूपले त्यसले नकारात्मक परिणाम ल्याउँछ। अब यसबाट के आशंका भएको छ भने हेर्नुहोस्, मलाई त बडो आशंका के लागेको छ, चिन्तासहित म तपाईँलाई भनिरहेको छु। खुलेआम रूपमा प्रदर्शन हुँदाखेरि पनि कुनै कारवाही नगर्ने र सायद अदालतमा पुग्दाखेरि हिजो सर्वोच्चको फैसलाले के भनेको छ भने पर्याप्त प्रमाण नभएको कारणले गर्दाखेरि हामीले रिहा गर्ने आदेश दियौँ। भनेपछि सरकारले पर्याप्त प्रमाणै नलिकन गएर चाहिँ मुद्दा दायर गरेको थियो कि भन्ने आशंका अहिले देखा पर्यो।
देश विखण्डनका विरुद्ध खुलेआम प्रदर्शन गरेको र अभिव्यक्ति दिएको सबैले देखे पनि सरकारले प्रमाण किन जुटाउन सकेन, त्यसमा शंका उप्जेको उहाँको भनाइ छ। यस्तै थापाले नयाँ तरिकाले नयाँ माओवादी आन्दोलनको विकास भइरहेको भन्दै सरकारले द्वन्द्वलाई प्रश्रय दिइरहेको आरोप समेत लगाउनुभयो। शान्ति सम्झौतापछि राज संस्थाको विदाई, धर्मनिरपेक्षको घोषणा र संघीयताको कार्यान्वयनमा कहीँ कतै गल्ती भएको अध्यक्ष थापाको ठहर छ। उहाँले राज संस्था सहितको लोकतन्त्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राज्यको घोषणा गर्नुपर्ने बताउनुभयो।
परिवर्तनलाई संस्थागत गर्ने सिलसिलामा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो, संविधान निर्माणसम्म आइपुग्दा खरबौं रुपियाँ लगानी भयो। यो सबै भएको पनि 12 वर्ष पुरा भएको छ। तर यो 12 वर्षको बीचमा जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्, जनताको जीवन स्तरमा सुधार भएको छैन। त्यसको ठिक विपरीत देशमा पहिलो पटक देश टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी तत्त्वहरूको जन्म भएको छ। हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचारको नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधानका सम्बन्धमा जनतालाई जागरुक तुल्याउने र सरकारलाई दबाब दिने उद्देश्यका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गरेको हो।
भ्रष्टाचार निर्मूल पार्नका लागि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गरी कार्यवाही प्रक्रिया अघि बढाउनु पर्ने भन्दै उहाँले विदेशमा लुकाई राखिएको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड़ दिनुभयो। देशको सीमा व्यवस्थापन गर्नुपर्ने, कालापानी र लिपुलेकको समस्या छलफलबाट समाधान गर्नुपर्ने उहाँको भनाइ छ। थापाले राष्ट्रिय स्वाभिमान यात्रा धनगढी हुँदै काठमाडौँ पुगेर यही फागुन 30 गते समापन गरिने जानकारी दिनुभयो। सरकारले आफ्ना मागका बारेमा सरकारले सकारात्मक पहल नगरे चैतबाट जनसंघर्षमा उत्रिने थापाको चेतावनी छ। टास्क फोर्स ट्रेनिङ सेन्टर सुर्खेतको आयोजनामा भारतीय सेनामा भर्ती हुन सफल सहभागीलाई एक कार्यक्रमका बीच बधाई तथा सम्मान प्रदान गरिएको छ। टास्क फोर्स ट्रेनिङ सेन्टरबाट 2075मा 46 जना भारतीय सेनामा नाम निकाल्न सफल भएका छन् भने त्यसैगरी नेपाली आर्मी, सशस्त्र र पुलिसमा गरी 19 जनाले नाम निकाल्न सफल भएको आयोजकले बताएको छ। उक्त कार्यक्रममा बोल्दै जिल्ला सैनिक बोर्डका हेनरी क्याप्टेन गंगबहादुर थापाले सेनामा नाम निकाल्न सफल सम्पूर्णलाई बधाई तथा सम्मान व्यक्त गर्दै विगतमा नाम निकाल्दा भोगेका समस्या र दुःखलाई मध्यनजर गरी आगामी दिनमा अनुशासित ढंगबाट काम गर्नुपर्ने बताउनुभयो।
त्यो सबै पल्टन जहाँ गए पनि गोर्खाली पल्टन एउटै हो। त्यो राम्रो विचारले, राम्रो तरिकाले आफ्नो डिसिप्लिन कायम राखेर गऱ्यो भने तपाईँहरूको सर्भिस एकदम राम्रो तरिकाले काट्छ र तपाईँहरू प्रमोसन पाउन सक्नुहुन्छ। प्रमोसनको लागि आजकल पहिला जस्तो छैन, दुःख सजिलो छ, तर त्यसलाई केही मिहिनेत, केही डिसिप्लिन आफ्नो ध्येय हुनुपर्छ। तपाईँहरूको यो अब आउने दिनहरू, आउने ट्रेनिङ सफलतापूर्वक बितोस्।
त्यस्तै कार्यक्रममा बोल्दै सन्तबहादुर सारूले 2075 सालको भर्ती ऐनमा सेनाहरू जुन सोच र विश्वास लिएर आएका थिए त्यो सपनालाई पूरा गर्न सकेको बताउनुभयो। उहाँले आगामी दिनमा सेनाहरूलाई आफ्नो प्रतिफल प्राप्त गरेसँगै इमानदारितालाई कायम गर्दै अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो।
भविष्यमा गएर उही सिपाहीको पेन्सिल पकाएर आउने सोच नगर्नुहोला। सबै कुरो अनुशासनमा भर पर्ने कुरो हो। अनुशासनमै मध्यनजर राखेर तपाईँहरू लेख्नुहोस्, पढ्नुहोस्, केही दुःख नमान्नुहोस् है, पास आउट गर्नुहोस्, राम्रोसँग ट्रेनिङ गर्नुहोस्। त्यो हिसाबले अगाडि बढ्नुभयो भने तपाईँहरूको नाम पनि हामीले यसरी केही आउँदा दिनहरूमा हामीले भन्न सक्ने हुन्छ। त्यसकारणले तपाईँहरूले मिहिनेत गर्नु धेरै छ अब।
त्यस्तै कार्यक्रममा बोल्दै टास्क फोर्स ट्रेनिङ सेन्टरका अध्यक्ष डिलबहादुर वंशी मगरले भर्ती हुन सफल भएका सम्पूर्णलाई बधाई तथा सम्मान दिँदै ट्रेनिङका क्रममा भएका दुःखहरूलाई बिर्सदै आजका दिनमा प्राप्त भएको सफलतालाई आत्मसात गर्न पनि आग्रह गर्नुभयो।
यहाँ ट्रेनिङ सेन्टरमा जे जस्तो भयो र कोही राम्रा पनि भए, कोही नराम्रा पनि भए तपाईँहरूको लागि। त्यसैले गर्दा हामी अहिले टास्क फोर्स ट्रेनिङ सेन्टरमा खुसी छौँ। हामी तपाईँहरू 46 जना सबै गरेर 46 जनालाई भर्ती गर्न सफल भयौँ हामी। अझै नेपाल आर्मी पुलिसमा त भन्ने हो भने झन्डै 60 जनाको हाराहारीमा भर्ती गर्न सफल भएको छौँ हामी। तपाईँहरू याद गर्नुहोस्, अब सुरु भयो तपाईँहरूको पल्टनको सुरु भयो, लाहुरे भयो। त्यसकारण डिसिप्लिन पहिला कुरा आउँछ यहाँहरूलाई। तपाईँहरू डिसिप्लिन छ भने पल्टनमा तपाईँहरूको प्रमोसन हुन्छ। त्यसैले गर्दाखेरि लामो नोकरी, अघि क्याप्टेन भनेर क्याप्टेन साहबले भने जस्तै तपाईँहरू 30-32 वर्ष पुऱ्याउनु पनि सक्नुहुन्छ। राम्रो कामहरू सिक्नुहोला, त्यो काम फेरि पेन्सन आएर यहाँ लागू गर्नुपर्छ नेपालमा। हाम्रो देश पनि बनाउनुपर्छ।
नेपालमा अहिले धेरै भ्रष्टाचार भएको भन्दै पल्टनमा बिताएपछिको दिनमा नेपालको लागि पनि केही योगदान गर्न सके देश राम्रो बन्ने बताउनुभयो। भारतमा सिकेका काम र सिपको प्रयोग आफ्नो देशमा आएर लागू गर्न उहाँले सुझाव समेत दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। 109 अन्तर्राष्ट्रिय महिला दिवस वीरेन्द्रनगरमा पनि विविध कार्यक्रम गरी मनाइयो। सबै प्रकारको हिंसा अन्त्यका लागि तीन तहका सरकार प्रतिबद्ध रहनु पर्नेमा जोड। वीरेन्द्रनगरमा शुक्रबारदेखि प्रदेश स्तरीय can infotech सुरु। कर्णाली प्रदेश डिजिटल बन्नेमा मुख्यमन्त्री शाहीको विश्वास। सरकार र मधेसलाई अलग राज्य बनाउने अभियानमा जुटेका सिके राउतबीच 11 बुँदे सहमति। सिके राउतको निर्णयप्रति प्रधानमन्त्री अाेलीद्धारा प्रशंसा। भ्रष्टाचार निर्मूल गर्न उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। सरकारले विखण्डनकारीलाई मलजल गरेको अध्यक्ष थापाको आरोप। टास्क फोर्सद्वारा भारतीय सेनामा भर्ती हुन सफल प्रति सम्मान, अनुशासन र इमानदारितालाई कायम राख्न सुझाव। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।